हेलो साथीहरू, नमस्ते। धेरै दिनपछि नयाँ भिडियो ल्याउने विचार गर्दैछु हैन। फ्राई राइसको भिडियो ल्याउँदैछु हैन। अब कन्टिन्यू भिडियो हाल्न चाहिँ सकिरहेन, अब काम त्यस्तै हुन्छ, त्यही भएर अब कन्टिन्यू भिडियो हाल्न चाहिँ सकिरहेन हैन। त्यही भएर बेला बेला कोही कोही बेला आउँछ, यसो हेरेर साथ सहयोग गर्नुहोला। सुरुमा तेल बसालेर सामानहरू काटेर रेडी गरिसकेँ हैन। यो चाहिँ कहाँबाट आयो भने आजको आइडिया चाहिँ भने बिहान भात खानाहरूमा आउने भन्ने प्रोग्राम थियो, तर समय मिलेन भात खान आउन। अनि मेरो भाग बाँकी चाहिँ भात बाँकी नै रहेछ, त्यसै भएर यसलाई बिहानको भातलाई चाहिँ फ्राई राइस बनाएर खाउँ भनेर टक्क बनाइदिनु लाग्यो। होटेलमा पनि त्यही हो, 2-3 दिनको बासी फ्रिजमा राखेर बनाउने हो होइन। हाम्रो त्यो बिहान पकाएको खाना हो, बेलुका खानालाई फ्राई राइस बनाएर खान पाइहाल्छ होइन। सामग्रीहरू पनि रेडी भइसक्यो। अनि चाहिँ म चाहिँ हातैले मुछिरहेको छु है। म सट्ट हातमुख धोएर मस्त हात धोएर चाहिँ बनाऊ साथीहरू। फेरि हातैले मुछेछ कस्तो फोहोर गरेर बनाऊ भनेर नभन्नु होला, किनभने आफ्नै हात हो, सफा साबुन पानीले धोएपछि चाहिँ टक्क हातले मुछेर सफा हुन्छ नि त। घरको खाना भने त धेरै सफा, एकदम सफा सुग्घर हुन्छ नि त होइन। होटलको बाहिरको खाना जस्तो होइन नि होइन। तेल पनि तातिसक्यो र सबभन्दा सुरुमा चाहिँ यो लसुनलाई रातो बनाउनु पर्छ होइन। लसुन रातो भएपछि प्याज हाल्नुपर्छ। प्याजलाई पनि हल्का भुटेर होइन रातो हुन्छ, प्याज पनि हल्का रातो, धेरै रातो हुन्छ फेरि डढे जस्तो हुन्छ। र हल्का रातो बनाएर चलाएर टक्क हेरेर गरेपछि चाहिँ अनि त्यसपछि आलु पनि हाल्नुपर्छ। म चाहिँ फ्राई राइसमा आलु पनि हाल्छु होइन। आलु पनि काटेर रेडी भइसकेको छ। अब यो हल्का रातो भएपछि आलु हाल्नुपर्छ। अनि आलु हालेपछि चाहिँ अलि मिठो हुन्छ। आलु पनि भइसक्यो। अनि आलु चाहिँ हल्का फ्राई गरेपछि आलु होइन, गाजर सबै कुराहरू, क्याप्सिकम, भेडे खुर्सानी भन्छ नि होइन, भेडे खुर्सानी पनि हालेर टक्क खाएपछि सेम होटलमा चाहिँ आलु हाल्दैन, तर घरमा बनाउँदा चाहिँ आलु पनि हाल्दाखेरि मसिनो बनाएर काटेर आलु पनि हाल्दाखेरि हल्का टेस्ट आउँछ। त्यही भएर आलु पनि हालिदिएको मैले चाहिँ। अरू चाहिँ सब होटलको आइटमहरू हो, होटलमा टक्क हाल्छ नि त, क्याप्सिकम, क्यारोट, अनि यस्तै सिमीहरू पनि हाल्छ, तर मैले चाहिँ हालिनँ, सिमी घरमा थिएन थिएन, तर क्याप्सिकम चाहिँ हालेँ होइन। क्याप्सिकमलाई पनि हल्का भुटेपछि त्यसपछि टमाटरहरू पनि हाल्नुपर्छ। गाजर भयो, गाजरलाई पनि हल्का भुटेर, यसलाई चाहिँ धेरै भुट्नु पर्दैन किनभने यो काँचै खाने चिजहरू हो गाजर भनेको, त्यही भएर खासै धेरै भुट्न चाहिँ पर्दैन। हल्का भुटेपछि टमाटर हाल्नुपर्छ। टमाटर हालेर होइन, टमाटर पनि हाल्नुपर्छ। र टमाटर हालेपछि चाहिँ स्वाद अलि टेस्ट आउँछ नि त फ्राई राइस बनाएर खाँदा चाहिँ होइन। तपाईँहरू पनि यसो फ्राई राइस खानु पऱ्यो भने चाहिँ यही भिडियो हेर्नुहोस् र आफ्नै स्टाइलमा आलु हालेर, गाजर हालेर, क्याप्सिकम हालेर खानु होला। टमाटर पनि हाल्नु होला। टमाटर हालेपछि होइन, अनि हरियो खुर्सानी पनि हाल्नुपर्छ। हरियो खुर्सानी पनि रेडी गरिसकेको छ काटेर। यो हल्का पाकेपछि चाहिँ हरियो खुर्सानी हाल्नुपर्छ होइन। हरियो खुर्सानी हालेपछि चाहिँ हल्का टेस्ट फरक आउँछ नि त। धुलो खुर्सानी चाहिँ खानु हुँदैन, बाहिरको धुलो खुर्सानी खानुभन्दा बरु हरियो खुर्सानी हाल्ने, अनि बेसार हाल्ने, मसला हाल्ने, नुन हाल्ने होइन। नुन पनि भयो। त्यसपछि अब नुन, मसला, बेसार सबै भयो। अब यसलाई हल्का भुट्ने, सबै कुराहरू पाक्नु पऱ्यो नि, मसला फेरि पाकेन भने हल्का ऊ आउँछ, त्यही भएर सबैलाई भुट्ने। उसके बाद ल साथीहरू, लगभग लगभग अब मसलाहरू पनि अघि हालेको मसलाहरू पनि पाक्न लाग्यो। अब चाहिँ भात हालेर भातलाई भुट्ने अब होइन। भात पुरै हाल्ने। भात हालेपछि चाहिँ मस्त चलाउने एकछिन, सबै मिलाएर हालेपछि चाहिँ चलाएर सब यो मसलाहरू, यो इन्ग्रिडियन्ट्सहरू चाहिँ सबैतिर लागोस् क्या भातको होइन, आनन्दले चलाउने। ल हेर्नुहोस्, होटलमा अब प्यानमा बनाउँछ, यहाँ चाहिँ कराईमा पकाएको भएर चाहिँ अलिकति डिफ्रेन्ट देख्यो, नत्र भने त सेमै हो होइन, सबै सेम छ। ल होटेलभन्दा कमी छैन, होटेलमा अब त्यस्तै हो होइन। सरसफाइको कुराहरू चाहिँ जे होस् हाइजेनिक हुन्छ घरमा बनाएको चाहिँ। होटलमा चाहिँ अब हाइजेनिक हुन अलि गाह्रै छ नर्मल होटेलतिर। अब घरमा बनाएको चाहिँ जे होस् एकदम साफसुग्रा हाइजेनिक हुन्छ, त्यही भएर राम्रो हुन्छ। अब चलाउने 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 होइन, चलाइसकेपछि चाहिँ अनि छोपिदिने हो एकछिन, ब्लेडले छोपिदिएपछि टक्क एकदम बवाल हुन्छ। ल हेर्नुहोस्, होटलभन्दा कमी देखिएको छ त। अब चाहिँ अन्डा हालेर अन्डा हाल्नुपर्छ। पहिला अन्डा हाले छैन, पहिला अन्डा हाल्यो भने चाहिँ अब सबै धुलो हुन्छ अन्डा, स्वाद पनि गनाउँछ, हल्का ठुस्सो गनाउँछ अन्डा होइन, पहिल्यै हालेर बनायो भने चाहिँ। अब यसलाई चाहिँ फिटेर झट्ट खोलेर प्यानमा पुरै बनाउने हो, बाबर बनाउने हो। पुरै अम्लेट बनाएर चाहिँ राखेर टक्क अनि चाहिँ भातको माथिबाट हालेर चलाएर खाँदाखेरि चाहिँ टेस्ट अलिक खतरा आउँछ भन्ने कुरो हो होइन। खाएपछि कि खाँदै नखाने हो, खाएपछि चाहिँ एकदम टेस्टी मस्त स्पेसल तरिकाले खाने हो। खाएपछि चाहिँ ल अम्लेट पनि भयो होइन, पाक्दैछ अम्लेट मस्त। हेर्नु त ल, दुईवटा अन्डाको अम्लेट कस्तो बवाल भएको। यति भएपछि चाहिँ त काटेर हाल्नु।
कति बज्यो अहिले? कति?
ल साथीहरू, फाइनल्ली फ्राई राइस पनि रेडी भइसकेको अवस्था छ होइन।
कति बज्यो अहिले? मासु मासु काटेको थियो।
यता अम्लेट पनि रेडी भइसकेको छ बनेर, फ्राई राइस रेडी भइसक्यो। अब अम्लेट पनि बनेर रेडी भएर यसलाई चाहिँ चट्ट काटेर हाल्नुपर्छ, हल्का स्लाइस गरेर काट्ने, सानो सानो पिस बनाएर हाल्ने होइन, एकदम राम्रो हुन्छ। किनभने त्यसमै घोलेर बनाउनुभन्दा यसरी हाल्दा चाहिँ अलि अन्डाको स्वाद आउँछ, टेस्ट हुन्छ अन्डाको। त्यसमै घोलेर आउँदा चाहिँ हाल्दा चाहिँ अलि ठुस्स स्वाद आउने भएर यसरी काटेर हाल्दा चाहिँ माथि हाल्दा चाहिँ टक्क एकदम स्वादिष्ट हुन्छ भनेर यसरी टक्क हालेको। हेर्नुहोस् है, प्लेटमा पनि रेडी भइसक्यो। खाने मान्छे हामी दुईजना मात्रै हो होइन, दुईजना भएर दुईजनालाई टक्क गरेको। यो चाहिँ हाम्रो भाइको लागि, यो भाइको लागि हो।
हाई भनेर आएँ।
यो भाइलाई चाहिँ फ्राई राइस खाँदैन किनकि पिरो हालेको नि त, खुर्सानी काटेर हालेको अरे, त्यही भएर पिरो हुन्छ भनेर भाइलाई चाहिँ अन्डा मारिदिने।
हाई नमस्ते गर। शाबास।
यो चाहिँ हामी खानेलाई। अब हामी चाहिँ खाना पनि सुरु गरिसक्यौँ म चाहिँ, किनभने बिहान मैले रोटी र तरकारी मात्रै खायो, खाना खान भ्याइएन आज, त्यही भएर
गुड।
भोक लागिरहेको थियो लोत। यहाँ आएर त्यही फ्राई राइस बनाएर चाहिँ खाएको हो आज। फ्राई राइस खाने प्रोग्राम भएर होइन, खाना कति बासी राखिरहनु भन्दा फ्राई राइस बनाएर खाने भनेर खाइरहेको छु म चाहिँ, भोक लागिरहेको थियो। मस्त खाएर टन्न भएर बस्नुपर्छ भनेर मस्त खाइरहेको छु म चाहिँ।
सकेन, सकेन।
ल साथीहरू, मस्त इन्जोय लिँदै खाइरहेको छु म चाहिँ होइन, खाइरहेको छु। मस्त मजा पनि आइरहेछ फ्राइड राइस खाँदा है। भिडियो नि लिइरहेको छु त, भिडियो लिँदै खाँदै गरिरहेको छु। फ्राइड राइसको मस्त इन्जोय लियो। ल सबलाई बाई बाई साथीहरू, रमाइलो भयो।